अब मेरा पुस्ताहरूले भन्दा मैले देख्दा पनि यहाँ के थियो भने तालमाथिसम्म थियो, तर यहाँसम्म 65 मिटरसम्म थिएन। त्यो ढल्केबाट सिधा उँधो ताल थियो। ताल भागको जग्गा चाहिँ ताल अहिले खेती गरेका पनि छन्, तर अहिले त्यो अपहरण उहाँका रिसाले आएर व्यक्तिगत जग्गा हडप गरिएको छ। तर तालभागलाई त सर्वोच्च अदालतले पनि के भनेको छ भने हामी मुद्दा पनि लडेका हौँ, ताललाई चाहिन्छ भने चाहिने जति जग्गा लियो, व्यक्तिको लालपूर्जो भएको जग्गा उनलाई मौजा दियो, उचित मौजा दियो भने मान्छेले तालमा 65 मिटरभित्र परे पनि बिखुसी छैनन्, होइन? मौजा दिनु पर्यो, बिखुसी छैनन्। होइन, अवैध दर्ता छ भने खारेज गर्नु, वैध भएको दर्ताको दियोस्। तर 1990 सालको महाजाँच भन्ने थियो, हामी त जन्मिएका थिएनौँ, हामीले किताब र पुराना सिरस्ता हेर्दा 1990 सालको महाजाँचमा कति मुरी माटो दर्ता भएको हो, त्यो माटो मुरीले दियोस्, दर्ता भयो नभए नि व्यक्तिलाई त रुवाउन त पाइएन, कोही त दर्ता पनि भएका छैनन्। उथेर 4 मुरी माटो थियो भने अहिले 20 मुरी दर्ता आएको थियो भने नदियो न, 4 मुरीको 1 रोपनी हुन्छ, 1 रोपनीको दियोस्, तर जनतालाई दुःख नदियोस् सरकार। हाम्रो भनाइ यो हो। त्यो उतिर के थियो भने यो फेवामा 10, 15, 20, 25 जग्गाका नामै त्यहाँ 11 खेत 1100 मुरी माटो, 4 खेत 400 मुरी माटो हो। त्यो माटो मुरीले 400 मुरी माटाको 100 रोपनी जग्गा हुन्छ। 100 रोपनीको मात्रै दियोस्, 150 छ भने नदियोस्, बढी जनतालाई दिनुपर्छ भन्ने पनि भएन। 1990 सालका महाजाँचमा के कति मुरी माटो दर्ता भएको छ, कसका नाममा दर्ता भएको छ, त्यो अभिलेख सरकारसँगै छ। पुरानो कागज एउटा डढे नि अर्को ठाउँ होला, नभए व्यक्तिसित पनि छ अभिलेख, आफ्ना प्रमाणहरू व्यक्तिसित पनि छन्, ती प्रमाण मगाउने र मौजाको निर्धारण गरेर मौजा दिने र ताललाई चाहिने जता त्यो 65 के 65 भन्दा बाहिर अरू 65 लिन्छ भने लियो होइन, हाम्रो पोखराको सुन्दरता बढ्ने हो। अरू त्यो 65 भन्दा माथि अझ 65 लियोस्, तर व्यक्तिको जग्गालाई उचित मौजा दियोस्।
तर उचित मूल्य।
कुनै अवैध दर्ता हो भने खारेज गरोस्, वैध दर्ताको पैसा दिनु पर्यो। मेरो भनाइ। म 2018 सालको जन्म मेरो, 2028 सालसम्म राजा महेन्द्रले शासन गरे। राजा महेन्द्रका पाला के थियो भने हामी सानो हुँदा पनि थाहा पाउँथ्यौँ, हामी पढ्न जाँदा पनि थाहा पाउँथ्यौँ, हल्लनचोकको जुन तेर्सो बाटो छ नि, त्यो बाटादेखि मुनि तालातिरलाई घर बनाउन इजाजत पनि थिएन, नक्सा पनि दिँदैन थियो। अहिले राजनीतिक दलले आफ्ना पार्टीका मान्छेलाई घर बनाउन दिए, त्यो सरकारले तिरेरै सक्दैन, त्यो रोक्नु पर्दैन त्यो बेला सरकारले। तालको जग्गा किन घर बनाउन दियो त्यो सरकारले? बाटादेखि मुनि नक्सै दिँदैन थियो कि मैले जान्दाखेरि।
दिँदैन।
ल अझ पनि हेर्नु होला, पोखरामा महानगरपालिकाको पुरानो निर्णय अथवा चाहिँ हाम्रो चाहिँ यो जग्गा सम्बन्धी नाप नक्सा हुने मेन्टे शाखा कहाँ हुन्छ, के हुन्छ, कुन नक्सा दिने इजाजत घर बनाउँदा इजाजत दिने ठाउँ कहाँ हुन्छ, त्यो हाम्रो तेर्सो बाटो छ नि, यो बराई मन्दिर हुँदै जाने यो बाटादेखि मुनि कसैले घर बनाउने इजाजत थिएन। त्यो कायम राख्न पर्थ्यो, सक्थ्यो नि सरकारले, किन राखेन? आफू चुक्ने, अहिले आएर जनताको घर भाग पाइन्छ, किन चुके तिनीहरू? त्यो घर बनाउने दिन हुँदैन थियो उता। सुकुम्बासी त्यस्तै गरेको छ, सुकुम्बासी जग्गा बेच्दै खाँदै सुकुम्बासी उनीलाई जग्गा दिन्छ, आफ्ना आफ्ना पार्टीकालाई दिन्छन्। जो मुक्कर सुकुम्बासी छ अझसम्म कसैले जग्गा पाएको छैन। मुक्कर सुकुम्बासी अर्काका कोठीमा बसी छ, त्यहाँ जग्गा त्यो गण्डकीतिर नि बलमानले खान्छ। जो बलियो छ, जो पार्टीको दह्रो मान्छे छ उसैका छाप्रा छन्, पार्टीमा दह्रो मान्छे नभएका त्यहाँ छाप्रा छैन। यी हाम्रा छ सुकुम्बासी एउटा कहीँ गएर बनाउन सक्छ त्यति अर्का जग्गा। त्यो हो नि सुकुम्बासीको पहिचान। हटाएर चाहिँ सरकारी जग्गा सुकुम्बासीले आफ्नो गाउँमा जहाँ छ उहीँ बस्ने हो। पोखरा घर पाइन्छ भने त म सुकुम्बासी हुन्छ नि, काठमाडौँमा पाइन्छ भने यहाँ किन बस्ने म हो? त्यो सरकारको पहिला नीति नियमै ठिक भएन,
नीति नियम ठिक हुनु पर्यो पहिला।
ठिक हुनु पर्यो। पहिला सरकारको नीति नियम ठिक हुनु पर्यो। नीति नियम ठिक भएपछि आफसे आफ सर्प हुन्छ सब कुरो। ताललाई जग्गा नि छोड्छन् व्यक्तिले, घर पनि बनाउँदैनन् व्यक्तिले ताल भागमा। किन नीति नियम ठिक हुन्छ भने त बनाउँदैनन् नि तिनीहरूले। आफ्नो आफ्नो पार्टीको भए भन, अर्का पार्टीको भए भत्का भनेपछि नीति नियम चाहिँ ठिक भएन, राता भन न जेसुकै हुन्छ अनि आफ्नो पार्टीका
तपाईँ त लामो समय अब यहीँ जन्मनुभयो, यहीँ हुर्किनुभयो, कैयौँ 65 वर्षको यो उमेरसम्ममा आइपुग्दा तपाईँ यो फेवातालको बारेमा अलिकति जानकारी गराइदिनु, कस्तो थियो फेवाताल, अहिले कस्तो भयो?
म यहीँ 65 वर्षको। फेवाताल त अहिले फेवाताल एक भाग नै छैन मैले जाने। यिनीहरूले यहाँ 65 ल्याएको फेवातालको जग्गा होइन। तपाईँलाई यथार्थ भन्छु म, ऊ त्यो टुँडो छ, त्यो टुँडोबाट त्यो पल्ला टुँडासम्म फेवातालको जग्गा। तर पुरानो दर्ता गर्दाखेरि के रहेछ भने 1990 सालमा राणाहरूले नै देश चलाउनु पर्यो। त्यो बेला कहीँ आम्दानी थिएन, जग्गा दर्ता बाली नै लिने नै त्यतिखेरको आयको रोजगार थिएन, अरू कल कारखाना थिएनन्, फ्याक्ट्री थिएनन्, कर लाउने भन्सार कर थिएनन्, केही थिएनन्। त्यो बेला के गर्ने त नि भन्दा जग्गा दर्ता गर्ने, त्यो दर्ता गरे बापत त्यहाँबाट मालपोत आउँछ, त्यो मालपोतले राष्ट्र चलेको थियो, राष्ट्र चल्ने त्यही हो। त्यो बेला राष्ट्र चल्न अनि के गर्यो त नि राणाहरूले चाहिँ जग्गा दर्ता गर्ने 1990 सालमा कोही पानीभित्र पनि दर्ता गरिदिएछन्। अब पानीभित्र गऱ्यो भने ऊ बेलाको त बोल्ने कुरो भएन। 90 सालको महाजाति 32 सालमा तपाईँको 31 सालमा बाँध खोलियो, त्यही सरोवरको मेरो जग्गा खोलाले फुटाल्यो, हामी पीडित छौँ। अरूले त्यही जग्गा तालाका छेउसम्म दर्ता गर्दै गए, लामो ताला छेउसम्म दर्ता गर्दै जाँदा त तपाईँको आफ्नो माटोमुरीभन्दा बढी दर्ता गरे, गरेन गरे। दर्ता भएकोलाई अवैध भनौँ भने किन गर्यो सरकारी निकायले दर्ता? पहिला तालले छोडेको जग्गा कति हो छुट्याएर सर्वे गर्नु पर्थ्यो। गल्ती त सरकारी निकायकै हो, व्यक्तिको त होइन। व्यक्तिले त आफ्नो जग्गा छेउमै एउटा फोटो थपियो भने लोभ, तिनले त गर्छन् भने व्यक्तिलाई नि त लोभ भयो। जग्गा आफ्नो चिरो जहाँसम्म तालासम्म ताला छेउसम्म लग्यो, दर्ता गर्यो, अवैध भए त्यही हो। त्यही बेला रोक्न पर्थ्यो। 25 सालमा सर्वे हुँदाखेरि तालबागको जग्गा साठै पहिला एउटा हाम्रो देशमा तपाईँहरूलाई मैले के भनौँ, दीर्घकालीन सोच नभएका कारणले देश चाहिँ यो चपेटा, आर्थिक चपेटामा, राजनीतिक चपेटामा, अरू देशले अतिक्रान्ति गर्ने चपेटामा परेको हाम्रो देश दीर्घकालीन सोच नभएको।
हो।
नेताहरूको हेर्नुहोस् है, दीर्घकालीन सोच छैन, तिनीलाई अल्पकालीन सोच मात्रै हो। त्यो अल्पकालीन सोचले अब हामीले यहाँ यो तालको बारेमा यसो गरे, तपाईँ यसले अहिले यो ताल तपाईँको यो माटो लाने प्रक्रिया छ नि, माटो लाने प्रक्रिया 2 वर्ष रोकिदिन सक्छु मैले। तालमा माटो लाने प्रक्रिया हामीले भनेको मान्न पऱ्यो नि।
स्थानीय
हामी पढाउने लेखा मान्छे छैनौँ, ऊ पढा लेखा विद्यमानहरूले खुब गर्छन्, तालमा माटो गएको गइछ,
गएकै हो, त्यसलाई नियन्त्रण गर्नका लागि पहल छैन।
अर्थ केही गर्नु पर्दैन। ल केही गर्नु पर्दैन, ल लाल पूर्जा भएको पनि छुन पर्दैन। लाल पूर्जा नभएको जति जग्गा तारबार गरोस्, खेती पनि नगरोस्, बिहा पनि छिर्न नदियोस्। त्यहाँ के हुन्छ, हरेक बोट बिरुवाहरू घाँस झारपातहरू उम्रन्छ, उम्रिएर बडा बडा हुन्छ, माथिबाट माटो आउँछ, ठ्याक्कै त्यहीँ रोकिन्छ। हुनु पऱ्यो नि सरकारको लक्ष्य खोइ। यो पनि माई खाने भाँडो हो। यो चाइना सरकारले यो 65 मिटरलाई पैसा दिएको सके, अब केही हुनेवाला छैन यहाँ। ल के भन्थ्यो भन्नु होला, तपाईँ नि हुनुहुन्छ, केही हुँदैन यहाँ। किन यो खौवा छन् सबै, एक छोरी अर्को खाने, अर्को एक छोरी अर्को नखाने भए त आफ्नो प्यानलै चाहिँदैन कि जसलाई भने मेरो प्यानल चाहिन्छ कि तपाईँलाई नियुक्ति गरे नि हुन्छ कि उसलाई नियुक्ति गरे नि हुन्छ। आफ्नो प्यानलको खोज्ने भनेको के हो, खानालाई च्यानल मिलाउने हो नि। त्यसो भएको हुनाले यो हाम्रो तालको चाहिँ साह्रै हामीलाई देख्दा देख्दै साह्रै एउटा चाहिँ के भन्थ्यो भने 2031 सालमा 32 सालमा पहिला हाम्रो सराङकोट कोदली पञ्चायत भन्ने थियो, माथि फेवाताल जलाधार तथा भू संरक्षण आयोजना भन्ने एउटा संस्था थियो जापानिज जाइका। त्यसले के गर्थ्यो भने माटो बग्ने खोलाहरू सबै बन्द गरिदियो, च्याप्पै तारबार गरिदियो, त्यहाँ छोड्न पाएन। त्यहाँ छोड्न नपाएपछि चेक ड्याम लगाइदियो बिच बिचमा, माटो जति उँधो सङ्ग्लो पानी, धमिलो पानी आउँथ्यो, आउनै छोड्यो उँधो खेततिर, त्यो यही पस्न दिएन क्या। र जलाधार भू संरक्षण भन्ने आयोजना थियो, भू संरक्षण गऱ्यो हेर्नुहोस् अहिले पनि छ, अथाह बन्छ हामीहरूको माथि त्यो पन्ध्रलीको भाग हामी उहाँ झरेको एकदम माटै झर्न दिएन। यहाँ त मैले भने नि त्यो जति पनि जग्गा छ तालले छोडेको त्यो पुर्जो नभएको जग्गा पुरा अहिले तारबार गर्नुपर्छ, एउटा ढियो छिर्न दिनु हुँदैन त्यहाँ, खेती जोत्नै हुँदैन त्यहाँ। जोतेपछि माटो बग्छ, यहाँको माटो बग्छ त्यहाँ लान्छ, त्यहाँको बग्छ त्यहाँ लान्छ, त्यहाँको बग्छ तालमा लान्छ। ल व्यक्तिको पो उसले अहिले हडप गर्न सकेन, तिरो नतिरी व्यक्तिको पूर्जा नभएको त हडप गर्न सक्छ नि, खै त्यो संरक्षण गरेको।
त्यही संरक्षण गर्न सकेको छैन। अनि त्यहाँ जोत्छन्, बिहाले खोसल्छन्, त्यो माटो तालमा जान्छ, ओडा आउँछ माटो, रोकिने ठाउँ छैन, तालमा जान्छ। र त्यो आयोजनाले के भनेको थियो भने फेवाताल जलाधारले फेवातालको आयु 60 वर्ष भनिदिएको थियो, 60 वर्ष कायम हुने भयो। उही जमाना भनेको थियो कि त्यो संस्थाले फेवातालको आयु 60 वर्ष भन्थ्यो, 60 वर्षै नटिक्ने भयो। ल, यसको गहिराइ चाहिँ पहिला नापन गर्दाखेरि कति धेरै थियो, अहिले साल खाला 12 मिटरै 13 मिटर भयो। पहिला बेसरी गहिराइ थियो, अहिले माटो भित्रभित्र गएर छेग्रिएर गहिराइ छैन।
सरकारले बेलैमा ध्यान किन नदिएको त नि? माथिबाट माटो आई बगिरहेछ, काठो आगो बगाइ ल्याइरहेछ हजारौँ खोलाले, सरकारले किन त्यसप्रति ध्यान?
यो सबै बहुदलको उपाधि हो। बुझ्नुभयो नि, यो जुन बहुदल आयो नि यसको उपलब्धि भनेको फेवातालै हो। म एउटा पार्टीमा लागेको भने मलाई जोगाउँछ क्या, ताल जोगाउँदैन क्या यो बहुदलले। तपाईँ एउटा पार्टीमा लाउनुहुन्छ, तपाईँले ताल पुर्ने कुकर्म गर्नुभएछ, तपाईँलाई जोगाउँछ, ताल जोगाउँदैन क्या। यो सबै बहुदलको उपलब्धि हो। त्यहाँ आएपछि ताल सिद्धियो।
अब सरकारलाई के भन्नुहुन्छ तपाईँले यो संरक्षण कसरी?
मैले भने, मैले जानेको कुरो मान्ने हो नि त सरकारलाई। मैले भने न 2 वर्ष माटो फेवामा रोकिने आइडिया छ क्या। मैले किन यो तराईमा देखेर आएको, तराईमा खोलाले जब बस्तीतिर मिच्दै आयो नि, त्यहाँ जोत खनन गर्न दिइँदैन, त्यहाँ सर्लक्क तारबार गरिन्छ, काँस पालिन्छ, काँसले थपक्कै ओडा आएको माटो जतै त्यहीँ थोप्र्याइदिँदो रहेछ, बग्नै दिँदैन। अनि त्यसको काँसको जरा लपक्कै जम्दो रहेछ, जमिन खोल्न दिँदैन, जमिन खोल्न दिएन, माथि टाको माटो रोकिदिएपछि बचेन। फेवातालमा पनि त्यही हो। हामीले भनेको मान्ने हो भने जति पनि प्रति जग्गा छ नि पुर्जा नभएको सर्लकै तारबार गर्ने, यो छिर्न नदिने, बरु त्यसलाई पालेर राख्ने, त्यहाँ उम्रिएको घाँस पनि काट्न नदिने 2-4 वर्ष, घाँस काटेपछि त फेरि छोटो भइहाल्यो। त्यो घाँस तपाईँ हामीभन्दा अर्को हुन पर्यो, कुरो बुझ्नु नि, काँस पलाउँछ, सर्लकै काँस अर्को हुन्छ, त्यो काँस अर्को भएपछि ओडा आएको लियो त त्यो काँसमा यसरी बस्छ। तिनीहरूले नि हेर्न पनि एउटा औँसेलो बुटो भएर कति माटो थोप्रिन्छ भनेर त्यतिले छेकेर क्या, भनेपछि सबै फाँडेर जमिन बनाएपछि त ताल सलल्ल बग्छ, तालमा जान्छ माटो, यो कुनै हालत जोगिँदैन। हेर्नुहोस्, यो हाम्रो सरकारको नीति नै ठिक छैन। नेपाल अभागी हो, तर हाम्रो देश सुन्दर हो, यहाँका कार्यकर्ता रहेर हाम्रो देश अभागी हो। यिनले यो लामो सोच भएका कुनै छँदै छैन। बरु दूरदृष्टि थियो भने राजपरिवारमा हेर्दा त यिनीहरू कुनै छँदैन थियो। नेपाल जोगाउने दूरदृष्टि भए राजपरिवारमै रह, किनभने राजा महेन्द्र जतिको दूरदृष्टि राजा कुन रहेछ ल भन्नु, आफ्नो देशलाई के के चाहिन्छ मागेर बनाएको होइन।
होइन। ल।
तपाईँले मिडियामा सुन्नुहुन्छ नि, पूर्व पश्चिम राजमार्ग बनाउँदा रानीका गहना खोलेर बनाउनु, यिनले त ल विदेशमा पैसा राख्छन्, अनि देश बन्छ, अनि ताल बन्छ। यो तालको पैसा कतिले खाएर विदेश पुग्यो? यो ताल माई खाने हजुर, यो कसैले बनाउँदैन। ल पछि चल्नुहुन्छ नि यो